नेपाल बन्दाखेरि नै वन नेसन वन स्टेट थ्योरीमा नेपाल बनेकै होइन के? यहाँ जबरजस्ती नेपाल चलाउनु खोज्यो के? अप्राकृतिक ढङ्गले नेपालको शासन र संविधान बनाउने र चलाउने काम गरियो। यो देश बन्दाखेरि नै विभिन्न पहिचानहरू मिलाएर बनेको नेपाल हो नि त, बाइसी चौबिसी भन्ने होइन। अरे नेपाल बन्नुभन्दा पहिले त छुट्टा छुट्टै राज्यहरू पहिचानहरू त थिए नि, अनि सबै पहिचानलाई एक ठाउँ मिलाएपछि नेपाल बनेको हो नि त। त नेपाल बन्यो राम्रो हो, हामी स्वाभिमानी भयो, नेपाली भयो, पहिचान पायो, राम्रो कुरा भयो। तर अधिकार मेटाइदिने, पहिचान मेटाइदिने त्यो त बेइमानी हो नि त। पृथ्वीनारायण शाहपछिका अहिलेसम्मका शासकहरूले यो साझा नेपाल त खोइ बनायो त? पृथ्वीनारायण त भनेको थियो, के अरे भन्छ यो साझा फुलबारी, त खोइ साझा फुलबारी बनेको? यो एकल फुलबारी बन्यो। 104 वर्ष एकल फुलबारी, जानीय शासनको फुलबारी, जानीय शासन, त्यसपछि राजतन्त्र वंशीय शासन, एकल फुलबारी, अनि 46 सालको लोकतन्त्रपछि अहिलेसम्म गणतन्त्रसम्म नस्लीय फुलबारी, एउटा नस्लको एकल राष्ट्रिय राज्य, एकल जातीय चिन्तन सोचबाट नेपालको शासन संविधान बनाउँछ र चलाउँछ। अनि यो त ठिक भएन नि। यो नेपाल बन्दाखेरि नै जुन सिद्धान्तको आधारमा नेपाल बनेको थियो त्यो सिद्धान्तलाई हामीले पालन गर्नुपर्छ, त्यो अनुसारको शासन र संविधान बनाउनुपर्छ। न त सात सातवटा संविधान बनाउन के जरुरी थियो नेपालमा? सातवटा संविधान बनाएर पनि जनताले अधिकार पहिचान पाउँदैन त के मतलब? बेइमानीपूर्ण बनाइन्छ नि त। अनि दुनियाँको सर्वोत्कृष्ट संविधान बनायो भनेर हल्ला गर्छ, अनि सबैले अपनत्व नलिएपछि संविधान त असफल हुँदो रहेछ नि त। यी सातमा संविधान अब कुन दिन असफल भइजान्छ ठेकान छैन। आठौँ संविधानको कल्पना गरिएछ नेपालमा। प्रत्येक 10 वर्षमा एउटा संविधान, 70 वर्षमा सातवटा संविधान बनाउने अनि आठौँ संविधानको कल्पना गर्ने। यो कारण के हो त? कारण एउटा मात्रै हो के, एकल चिन्तन सोचबाट देश चलाउनु भएन, एकल राष्ट्रिय राज्यको चिन्तन सोचबाट देश चलाउनु भएन, एकल जातीय चिन्तन सोचबाट देश चलाउनु भएन। यो बहुल राष्ट्रिय राज्य हो। बहुल राष्ट्रिय राज्यको मान्यता अनुसार यो देशको शासन र संविधान बनाउनु पर्यो, चलाउनु पर्यो। यो नेपाल सबैको हो, नेपाल सबै नेपालीको हो, यो मान्यता राख्नु पर्यो। सबैको भाषा, संस्कृति, वेशभूषाको मान्यता हुनु पर्यो नि त। राज्य सञ्चालनमा सबैको हिस्सेदारी सोही अनुसार हुनु पर्यो नि त। अनि औपनिवेशिक चिन्तन सोच बनाएको छ, आफ्नै देशको जनताले गुलाम बनाएको छ। यो मासिने मतवाली, आदिवासी जनजाति मासिने मतवाली भो रे, अनि थारू कमैया कमलरी हुने भयो, मधेसी विदेशी हुने भयो। के भन्न खोज्या? यसरी देश चल्ने हो? यो हुँदैन के। त्यसैले यो देशको समस्या भनेको एउटा मात्रै समस्या हो। यो देश एकलबाट चल्दैन, एकल चिन्तन सोच हुँदैन, एकल राष्ट्रिय एकल नस्लीय चिन्तन सोचबाट देश चलाउनु हुँदैन। यो देश सबको हो। त्यसैले नेपाल बनेको जुन आधार हो, जुन औपचारिक, जुन नेचुरल, जुन प्राकृतिक सत्य हो, त्यो सत्यलाई स्वीकार गर्नुपर्छ र नेपालको शासन र संविधान बहुल राष्ट्रिय राज्यको मान्यताको आधारमा हामीले अगाडि बढाउनुपर्छ।